हेलो, गुड मर्निङ गाइस। र अहिले बिहान भइसकेको छ र आज चाहिँ धेरै काम रहेको छ। यस तपाईँ हेर्नु हुँदैछ, यहाँ आलु रोप्ने कामहरू हुनेछ है आज चाहिँ। र गाइस, र हामी चाहिँ अब यता खाना पकाउने र अब हामी चाहिँ खाना पकाउनु, ए के भन्छ, आलु रोप्न जाँदै गरेको गाइस हो। अब हेर्नुहोस् के कसो हुन्छ। अब चाहिँ खनेर रोप्ने हो गाइस, हेर्दै गर्नुहोस् है त। आशिष, सुरु गरेको कस्तो अन्त बिहानैबाट हो? ल ल, अब गाइस म पनि लागेँ है त यता। हेलो गाइस, कतिजनाले चाहिँ आलु रोप्ने पनि प्रोसेस थाहा छैन होला। पहिला चाहिँ यो बारीलाई यसरी टक्कै खन्ने हो, जोतेर है, गोरुले हुन्छ कि मेसिनले हुन्छ, जोतेर चाहिँ सरर खन्ने, झारहरू फेल्ने। त्यसको बादमा चाहिँ यसरी सररै ड्याङ लाउने के काँटाले।
उताबाट खन्ने
ड्याङ लाएपछि चाहिँ सररै यसरी मल लाउने, त्यसको माथिबाट मल लाएपछि यसरी यो के भन्छ यसको कमिला, कमिला मोर्ने दबाई सररै यहाँ माथिबाट छिर्किने है। छिर्किदिए त भाइ।
यो अब नुहाङ्गी खानु मात्रै नि।
लगा न यहीँ। यसरी सर पानी छिर्किने हो। यसको बाद चाहिँ यसरी बिउ राख्ने हो, कति डिस्टेन्समा राख्ने हो,
नुहाङ्गी खाने।
कति लामो राख्ने, कति राख्ने हो, त्यो अनुसार टक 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 बिउ लाउने। लाएपछि चाहिँ फेरि गाइस यसले सट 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 खन्दै पुर्ने हो यसलाई। त्यसको बाद चाहिँ फेरि टुसा निस्किन्छ गाइस है त। यतिसम्म चाहिँ हामीले रोप्नुपर्ने आज है आशिष। ल, यहाँ चाहिँ अलिक कडा हिर्काउनु पर्छ। इस, दह्रो छ है रोपाइ चाहिँ। हाम्रो आशिष र छुनाले चाहिँ दिँदैछ, दह्रै रोपाइ हो। काँटा खनाइ चाहिँ तर बसेर छ है उहाँको। ल त गाइस, हेर्दै गर्नुहोस्। आशिष, मल त नपुग्ला जस्तो छ त है।
औ, बल पक्र, औ बुढा। पक्र न, ऊ आलु गयो कि।
ल, यो खिच त। म सारिदिन्छु अहिले मामा।
मामा, अहिले सार्छ अरे।
माथि लानुपर्छ। हेलो गाइस, र अहिले चाहिँ भर्खर खाना खाइसकेको र अहिले चाहिँ म चाहिँ यहाँ चाहिँ सोयाबिन न्युटेला चाहिँ काट्दैछु हो। यति काटिसकेँ। यो चाहिँ के को लागि भने चाहिँ अचार बनाउनु अरे। उसले कस्तो बनाउँछ अब हेरौँ है त गाइस, म चाहिँ काटिदिने मात्रै हो। यहाँ हेर्नुहोस् तपाईँहरूले, एउटै काटिदिँदैछु, यति भएको छ है त गाइस।
Hello guys.
यसरी यसरी पक्र न, यसरी डाइरेक्ट।
यसरी?
अँ, झर्दैन नि।
छेउ, अब के भन्नु? हेलो गाइस, आज चाहिँ हामी दोकान जाँदैछ बुढा र म।
हेलो।
अनि हजुरको लागि अचारहरूको बनाउनुको लागि सामान, हजुरको लागि उयो के अरे अचारको सामानहरू किन्नु गएको। अब जानुहुन्छ नि त भोलि हजुर।
म चाहिँ, उहाँले चाहिँ भ्लगिङ पनि सिक्दैछ, मजाले हो। तिमीपट्टि देखाउ।
अब सिक्दैछु मेरोपट्टि।
जाँदैछ।
आइ, हात घुम्यो। अनि यो चाहिँ मेरो फेभरेट मिठाई हो, यो चाहिँ मेरो बुढालाई दिन्छु।
Thank you.
Good.
खोलेर दिन्छु ल।
नै, म आफै खोलेर खान सक्छु कि।
त्यहाँ छ नि त अलिक।
Oh my God, so pretty.
रेडी ल बनाइदियो।
हात घुकेको।
र गाइस हामी चाहिँ यहाँ पर पुगिसकेको छ। यहाँ मसँग चाहिँ हुनुहुन्छ। यहाँ उहाँले चाहिँ आरामै भ्लगिङ पनि सिक्दैछ है। र एकदमै मजाले गरी पनि हाल्यो एकैछिनमा, हेर्नुभयो होला। फेरि यो च्यानलमा चाहिँ उहाँको भ्लगहरू चाहिँ दामी दामी आउनेवाला छ। डान्स देखाइदियो। ओके,
योभन्दा दामी डान्स छ तर मेरो त।
सुपरम्यान डान्स, शक्तिमान डान्स। बै अहिले
यस्तो स्लिपर गरेर नाच्दैछु म।
हामी चाहिँ दोकान पुग्न आँटेको छौँ है। दोकान गएर चाहिँ अब सब्जी सब्जी किन्नेछौँ है त गाइस।
र मेरो बुढाको लागि भोलिको लागि अचार बनाइदिनु जान्छ।
देखा प्यार,
सिधै अब फेब्रुअरीमा नेक्स्ट इयर मात्रै भेट हुन्छ मेरो बुढा र म।
देखा प्यार, इसे कहते हैं,
आज र भोलि लास्ट डे हो हस्बेन्ड र मेरो।
इसे कहता है क्या?
प्यार।
प्यार। क्यों रो रही हो फिर?
प्यार।
इधर देखो।
कति रुने हो कि? म रुन्दिनँ त।
रुने होइन कि?
सिधै 4 महिनामा 1 फेब्रुअरीमा आउने हो। फेब्रुअरीसम्म स्ट्रङ कस्तो बडी बिल्डर बनिन्छ ल बुढा।
नरुनु ल।
सिक्स प्याकहरू बनाउँछु होइन। सिक्स प्याक वान प्याक चाहिँ हुन्छ कि कतै?
फ्यामिली प्याक हो। ल।
6देखि 8 हुन्छ, 8देखि 1 पनि हुन्छ कि।
ल गाइस हामी चाहिँ पुग्यो, पुग्नु चाहिँ, तर दोकान चाहिँ बन्द रहेछ।
गाडी छ कि छैन?
छ त गाडी, म फोन गर्छु नि ल। ओके गाइस, दोकानमा।
एक मिनट उसका ये ब्लॉग थोड़ा सा क्लोज कर दीजिए और उधर को कॉल कीजिए।
Oh my God, यो हिन्दी सो गुड, नाइस।
मेरा हिंदी से सुनेर हाँस्दै नगरे यार। ए
यहाँदेखि चाहिँ यस्तो देख्छ गाइस, यहाँदेखि चाहिँ यस्तो देख्छ गाइस हो।
जल्दी जल्दी कॉल करो, मुझे देर हो रहा है, जाके मुझे बहुत काम ही काम ही है।
यहाँदेखिको चाहिँ तपाईँले यो चेरीजी के अरे स्काइवकको मूर्ति चाहिँ यो हो, देख्दै गरेको तपाईँले। This is स्काइवकको मूर्ति हो। हेर्नु सक्नुहुनेछ। र पेलिङ हुन्छ, पेलिङ डाँडा, त्यता पेलिङ छ है, पेलिङ पेलिङ। ल ओके, दोकान बन्द छ, फोन गर्नेछौँ है त गाइस। र अहिले चाहिँ भर्खरै यहाँ आगो बालिसक्यो, अघिदेखि दाउरा साउरा उयो गरेर यहाँ घरको उँधोपट्टि चाहिँ है यहाँ टक्कै आगो बल्दैछ। अब यहाँ चाहिँ कुखुरा बनाउने हो काटेर हो, टक्कै कुखुरा बनाएर चाहिँ टक्कै पोल्ने गाइस हो। अन्त अघि चाहिँ ठुलो बाबु आउनु भएको थियो गाइस हो। अन्त पानीपुरीहरू खाएको थियो, म त भ्लग गर्नै पाइनँ रहेछ। अन्त अहिले फेरि गर्दैछु गाइस, अब फेरि कन्टिन्यू। मामाले चाहिँ कुखुरा ल्याइसकेको छ, 4 केजीको भाले होइन भाइ? 4 केजीको, अनि त्यो भाले नै हो नि त। 4 केजीको भाले चाहिँ सिकार पठाएको थिएँ, आशिषले सिकार गरेर ल्याएछ 4 केजीको भाले। लु त 4 केजीको भाले निकाल त भाइ, लु त। सेतो भाले, आमा हो, यो चाहिँ 4 केजीको भाले रहेको छ। यो कहाँ थियो? वृन्दावन जङ्गलमा थियो होइन, पासोमा परेछ है। भालेले मन पराएन त। ल गाइस, अब यो भाले चाहिँ टक्कै बनाउने छौँ है हामी। छिनाउँछस् के हो चट्टै। अब यहाँ चाहिँ सानो कहाँ गएको अरे, हल्ला नगर। ल है त गाइस, अब चाहिँ आगोमा फ्याँकिदियो। ल अब चाहिँ हामी यसलाई पोल्नेछौँ चिटिक्कै। आहा, खुनै खुन हुन्छ भाइ, ट्याप्पै पक्री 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 पक्री। आहा, केटाले त रोट ट्याप्पै उहाँ दल। सिकार त केटाले खतम बनाइगयो।
खतरा रहेछ यो सिकार।
डह्रो रहेछ।
डर।
ल गाइस, पोल्नेछौँ है, कतिको चाहिँ डह्रो रहेछ हेरौँ है। आशिष चाहिँ अब यस्तो तिते निकाल्ने
के
के गर्ने हो, सोध्नुपर्छ। ल हाम्रो आशिषले चाहिँ एकदम दामी पाराले पोल्दैछ।
हातै फुल्यो।
हात पोल तातो भयो।
एकछिन त।
ल।
दुईजना पोल्नुपर्छ। ल त गाइस, हेर्दै गर्नुहोस्। ओके, लु अब चाहिँ यहाँ चाहिँ वाचिप्पा झार्नु थाल्यो अब हामी चाहिँ। ल गाइस, हेर्दै गर्नुहोस्। ओके गाइस, यो चाहिँ वाचिप्पाको लागि निकालिँदैछ सामान तपाईँले हेर्नु है गाइस। यो चाहिँ भन्छ, यसलाई भन्छ के भन्छ गाइस, कमेन्ट गर्दै गर्नुहोस् है।
के भन्छ?
यसलाई यो चाहिँ स्पेसल हो।
त्यो त मेरो फेभरेट हो नि त, के पो?
तिमीलाई म मेरो मुटु निकालेर दिन्छु, जे हो तर मुटु यो होइन हौ। तिमीलाई म नि एउटा चिज दिन्छु ल मेरो।
ल मुटै दिनु न आएको थियो। नै म त मुटु चाहिएन मलाई, यो चाहियो कि
तिमीलाई म मेरो गर्दै गरेको चाहिँ निकालेर दिन्छु नि, यसरी एक हान्दै गरेको बुझ्यौ?
है। खतरा छ हौ मेरो बुढा यार।
तिमीलाई म मुटु दिन्छु नि।
अरू चाहिएन, यो चाहियो मलाई, यो मात्रै चाहियो। यो जारा भोलि जान्छ मेरो बुढा। म चाहिँ गाइस युट्युबमा हेर्दै अचार, यो कुखुराको अचार बनाउनु छ। अन्त त्यहाँदेखि न्युटेलाको बनाइसकेँ, त्यो अघि बनाइसकेँ।
अघि के को अचार न्युटेला बिहान काट्दै गरेको चाहिँ बनाइसक्यो अचार, दामी भएको छ गाइस। हो त्यो अचार चाहिँ अघि चाखेँ पनि मैले, अब गएर खानुपर्छ उता गएर।
गिरो बनाइदिएँ।
के गाइस, र अघि हामीले चिकन काटेको चाहिँ रेडी भइसकेको छ। अब यो के हो,
अगाडि देखाउनु पाएन हजुरलाई, बिजी थियो। मैले के के लगाएँ भनेर, तर भनिदिनँ मैले के के लगाएँ।
अगाडि अलिअलि बिजी भयो, इन्ग्रिडियन्ट चाहिँ देखाउनु पनि हुँदैन नि त, स्पेसल अरूले सिक्छ कि भरे। यो चाहिँ के भन्यो,
यो चाहिँ अचार हो, चिकन अचार, वाचिपा
यो अचार हो, चिकन अचार। यो चाहिँ वाचिप्पा रेडी हुँदैछ हो। अब यसमा चाहिँ के लाउने,
भरे माथिबाट मार्नु होइन।
माथिबाट अब टक्कै पारेर चाहिँ नुन लगाएर यो चाहिँ चिकन अचार हेर्नु यस्तो हुनेछ।
यो चाहिँ मैले फर्स्ट टाइम पकाउँदैछु।
यो चाहिँ तिमीले फर्स्ट टाइम बनाएको है, फर्स्ट टाइम उसले बनाएको।
मेरो बुढा अब जाँदैछ भनेर अन्त बनाइदिइरहेको त गएर कुचुक कुचुक गरेर खान्छु नि म।
यो चाहिँ फर्स्ट टाइम उहाँले बनाएको। अब यसो हेर्दा चाहिँ दामी जस्तो लाग्दैछ।
युट्युबमा हेर्दै बनाएको, दिदीलाई फोन गरेर, ड्याडीलाई कल गरेर सोधेर बनाएको।
यो चाहिँ ड्याडीलाई कल गरेर बनाएको, अन्त वाचिप्पा चाहिँ दिदीलाई कल गरेर, किनभने दिदी चाहिँ भेना चाहिँ राई नै हो, त्यो भएर चाहिँ उहाँले सिक्दैछ अहिले।
दिदीलाई राई नै हो नि।
अहिले म टेस्ट गरेर भन्दैछु है हजुरहरूलाई कस्तो हुनेछ त। ओके गाइस, यहाँ चाहिँ अघि देखाउने बिर्सिसकेको थियो। यो चाहिँ अघि हामीले बिहान न्युटेला काट्दै गरेको चाहिँ अचार रेडी भएको छ। यो चाहिँ बट्टामा हालिदिएको छ एक बट्टा, यो चाहिँ खानुको लागि राखेको है त गाइस। हजुर वान पिस चिकन अचार चाहिँ टेस्ट गर्छु ल। ओके,
अलिक पिरो हाल्ने, अझै पिरो हाल्नु
पिरो अलिअलि हाल, अलिक पिरो चाहिँ पिरै छ, तर अचार भनेको त पिरो खानु पऱ्यो नि त।
है। अलिक मैले रामेन सस हालिदिएको, मिठो हुन्छ नि त, गन्दा फ्लेभर आउँछ नि।
अलिकति रामेन सस हाल्नु एकदम दामी। है त गाइस, अब चाहिँ रेडी भइसकेको छ हाम्रो वाचिप्पा भर्सेस अचार है।
मेरो यो क्यामेरा रहेछ कि अन्त क्यामेराले खिच्नु।
यस यहाँ भाउजू, बुबु भाउजू हुनुहुन्छ।
क्यामेराले खिच्नु।
यस पोक्सिङ है। अब यहाँ चाहिँ आशिष खानु आँटेको छ माडी। गाइस अब चाहिँ खानासाना खाइसक्यो हामी चाहिँ हो।
हुन्छ बिस्तारै जानुहोस् है।
यहाँ बसिरहेछ, यी भाउजूहरू पनि जानुभयो। लु भाउजू गुड नाइट, बुबु गुड नाइट। यस
म आउँदिनँ, बुबु लिनु आउँछु ल।
हुन्छ, ओके बुबुहरू पनि फर्किसक्यो है गाइस। अब चाहिँ हामी पनि अब सुत्ने हो।
यो रुममा लगेर जानु।
अब खाराक्रुक गरेर चाहिँ यताउता थन्कमन्क सकेपछि सुत्ने हो है त है। ल
ला भोलि जान्छ।
नरोक्न अन्त तिमी के हो। अन्त गाइस अब चाहिँ हेर्दै गर्नुहोस् गाइस। ओके गाइस, र अहिले चाहिँ भर्खरै चाहिँ सबै काम साम सकेर चाहिँ रुममा आइसकेको छ हो। अन्त सु चाहिँ उसको चाहिँ काम सुरु गरेको छ। हिजोदेखि चाहिँ धागोहरू किनेर चाहिँ उसले चाहिँ टिमपच गरेर सिक्दैछ नि त सिलाइ बुनाइपट्टि हो। के बनाउँदैछ अहिले चाहिँ?
म बादमा भन्छु।
सरप्राइज बनाएको उसले चाहिँ सिलाइ बुनाइ यस्तो गर्दैछ हो।
यो चाहिँ मेरो ब्याग हो, यो चाहिँ मेरो दुइटा चाहिँ दार्जिलिङ छ।
पिङ्क र व्हाइट।
अफ वाइट।
मैले नै क्रिम।
क्रिमको चाहिँ ब्याग बनाउने अरे हो। अन्त अरू चाहिँ के के बुन्दैछ र हामी चाहिँ दिनभरि आज कामसाम गरियो, मजाले खानासाना खायो, वाचिप्पा पकाएको थियो सुले हो। मलाई अचारहरू बनाइदियो न्युटेला र चिकनको हो। अन्त एकदम दामी थियो, बुबुहरू पनि फर्किनु भयो। र आजको भ्लग चाहिँ अब यहीँ एन्ड गर्छु। सुसीमाको मिठो भ्लग थियो।
बुढा जान्छ, टेन्सन भयो कि मलाई टेन्सन भयो।
टेन्सन नगर गाइस, गाइस होइन, मेरो पनि टेन्सन गर्नु हुँदैन। ब्याग रेडी छ, अलिकति सामान सामान मिलाउनु पर्ने छ गाइस हो। अब दुई शब्द भनिदेऊ न।
के भन्नु सक्दिनँ म, पुरा मन दुखिरहेछ।
ओके गाइस, र अब यति नै थियो आजको भ्लग, यहीँनिर एन्ड गर्नु चाहन्छु। तपाईँहरूले यसरी सपोर्ट गर्दै गर्नुहोला है। मेरो भ्लग अब अलिक ढिलो ढिलो लेट लेट हुन्छ होला है। अब सुले पनि भ्लग यसमा हाल्नेछ, दामी दामी कन्टेन्टहरू हाल्नेछ, यस्तो बुनाइहरूको पनि आउनेछ गाइस। तपाईँहरू टेन्सन नगर्नुहोस्, तपाईँहरूलाई इन्टरटेन गराउनुको लागि चाहिँ अब आउँदैछ हाम्रो सु।
होइन।
आउँछ है, उहाँले सिक्दैछ। दिउँसोको भ्लग, यो भ्लगमा अघि दिउँसो देखिहाल्नु भयो होला तपाईँहरूले, दामी दामी उहाँले गर्नेछ र भन्दै हो, सबैजनालाई खुसी बस्नुहोस् होला, ह्याप्पी बस्नुहोस् होला। नेक्स्ट भ्लग अब आइन्जेलसम्म तपाईँहरू खुसी बस्नुहोस् होला guys. Okay guys, bye bye, good night.